नमस्ते साथीहरू, आज चाहिँ मैले TMS 49 मा कसरी एकाउन्ट बनाउने यसको बारेमा बताउन गइरहेको छु। TMS 49 मा एकाउन्ट बनाउन सबैभन्दा पहिले TMS account हान्नुहोला र नेप्से अनलाइन ट्रेडिङ सिस्टममा जानुहोला। यसमा जस्ट क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तब तपाईँले न्यू एकाउन्टमा क्लिक गर्नुहोला र माथि जस्तो तपाईँले यहाँ सेलेक्ट गर्नुहोला, इन्डिभिजुअल राख्नुहोला र त्यसपछि तल तपाईँले कुन नम्बर राख्न चाहनुहुन्छ जस्तै त्यो नम्बर यहाँ राख्नुहोला। र तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ म तपाईँलाई त्यसको बारेमा सबैभन्दा पहिला म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। र त्यस पछाडि तपाईँले यहाँ ब्रान्च सेलेक्ट गर्नुहोला। मैले जस्तै यहाँनिर तपाईँले मैले काठमाडौँ सेलेक्ट गरेँ, तपाईँ जहाँ पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ आफ्नो इमेल आइडी हान्नुहोला, कुन इमेल आइडी राख्न चाहनुहुन्छ। यस्तै तपाईँले यहाँ अरू फर्म पनि बच्चाको भर्दै हुनुहुन्छ, माइनरको भर्दै हुनुहुन्छ भने यहाँ सर फर्म भर्नुहोला। यदि सिम्पल एउटा व्यक्तिको भर्नुहुन्छ र माइनर होइन भने चाहिँ गर्नुहोला, तपाईँले भर्न सक्नुहुन्छ। र एनआरएन र नो गर्नुहोला र बच्चा हो भने यस गर्नुहोला र माइनर हो भने चाहिँ यस गर्नुहोला र यदि माइनर होइन भने नो गर्नुहोला। र यहाँ तपाईँले date of birth certified number भन्छ यहाँनिर हान्नुहोला। जस्तै यहाँ चाहिँ बनाएको ठाउँ चाहिँ सेलेक्ट गर्नुहोला, जहाँ जन्म दर्ता चाहिँ जारी गर्ने जिल्ला सेलेक्ट गर्नुहोला यहाँनिर। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ अन्य कुराहरू जस्तो तपाईँले वार्षिक आय स्रोत चाहिँ यहाँ भर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ 5देखि 10 लाखको बिचमा हालेँ र तपाईँले यहाँ नो गर्न सक्नुहुन्छ, यहाँ कुनै पनि अन्य चाहिँ इन्भल्भ छैन भने। अब तपाईँले यहाँ चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस राख्न सक्नुहुन्छ। जस्तो तपाईँले प्रदेश सेलेक्ट गर्न सक्नुहुन्छ। मैले प्रदेश नम्बर 6 छाने र रुकुम पश्चिम छाने, यहाँनिर कर्णाली प्रदेश हो। अब त्यस पछाडि यहाँ तपाईँले आफ्नो गाउँपालिका छान्नु होला, मैले आरबिसको छाने। जस्तो यहाँ तपाईँले वडा नम्बर राख्नुपर्ने हुन्छ। त्यस पछाडि जस्तो यहाँ तपाईँले आफ्नो टोलको नाम राख्नुहोला र तल तपाईँले सेम एड्रेस छ भने सेम एबभमा चाहिँ क्लिक गर्नुहोला र तपाईँको तलतिर आउनुहोला। तलतिर आएर चाहिँ तपाईँले जस्ट नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसके पछाडि अब अर्को बटन आउँछ, यहाँनिर चाहिँ तपाईँले एकाउन्ट डिटेल चाहिँ राख्नुपर्ने हुन्छ। एकाउन्ट डिटेल राख्नलाई सबैभन्दा पहिले आफ्नो बैङ्क सेलेक्ट गर्नु होला, कुन बैङ्क हो। मैले एनआइसी जस्ट सेलेक्ट गरेँ। अब त्यसपछि ब्रान्च शाखा कहाँबाट हो त्यो चुज गर्नु होला, तपाईँले कहाँबाट खाता खोल्नु भएको छ। जस्तो मैले यहाँनिर चाहिँ चुज गर्न गइरहेको छु रुकुम ब्रान्च भनेर। अब जस्तो मैले यहाँनिर रुकुम ब्रान्च चुज गरेँ। अब तपाईँले एकाउन्टको टाइप राख्नु होला, मैले सेभिङ एकाउन्ट राखेँ। यहाँ तपाईँले आफ्नो एकाउन्ट नम्बर चाहिँ राख्नुहोला, खाता नम्बर तपाईँको कति छ त्यो राख्नुपर्ने हुन्छ। जस्तो मैले खाता नम्बर राखेँ र नेक्स्ट गरिदिएँ। अब तपाईँले अर्को डिटेल आएको छ यहाँ BOID number भन्छ, यहाँ तपाईँले डिमेट एकाउन्ट नम्बर चाहिँ हान्नुहोला र यहाँ यतापट्टि तपाईँले सबै नो गर्न सक्नुहुन्छ। यसो चेक गर्नुहोला, अगर कुनै याद गर्नुपर्ने छ भने यस गर्न सक्नुहुन्छ, यहाँ नत्र सबै नो गर्दा हुन्छ, जस्ट नो गरिदिनु होला सबैमा। अब नो गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँले चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ self carrying any government issue ID भन्छ, जस्तो तपाईँले फोटो खिचेको नागरिकताको जस्तो समातेर फोटो खिचेको सबै आउने गरी हुनुपर्छ। मैले यहाँ तपाईँलाई देखाइदिएको छैन यो सेक्युरिटी रिजनको कारण युट्युबमा चाहिँ यो अलाउड नभएको हुनाले। अब तपाईँले यहाँ नेसनल आइडी हुन्छ, नेसनल आइडी चाहिँ यहाँ राख्नुहोला। तपाईँले अगाडि पछाडिको यदि कार्ड छ भने राख्न सक्नुहुन्छ। अनि यहाँ मेरो share and detail demat confirmation भन्छ, यहाँ जस्तो तपाईँले आफ्नो आइडी लगइन गरेर डाउनलोड गरेर राख्न सक्नुहुन्छ। अब त्यस पछाडि यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ स्टार भएकोलाई मात्र अनिवार्य गर्ने हो, स्टार नभएकोलाई चाहिँ अनिवार्य राख्नु पर्दैन, स्टार भएकोलाई चाहिँ अनिवार्य राख्नु होला। यहाँ सिग्नेचर भन्छ, तपाईँले पेपरमा सिग्नेचर गरेर फोटो खिचेर राख्न सक्नुहुन्छ। यहाँ सिटिजनसिप फ्रन्ट साइज भन्छ, तपाईँले अगाडिको राख्नु होला यहाँनिर फ्रन्ट साइजको। त्यस पछाडि यहाँ लोकेसन, त्यस पछाडि अर्को सिटिजनसिप ब्याक साइडको भन्छ, यहाँ ब्याक साइडको नागरिकताको पछाडिको भागको चाहिँ यहाँ राख्नुहोला। माथि बच्चाको यदि तपाईँ बच्चाको हो भने चाहिँ माथि चाहिँ राख्नु होला। यहाँ गार्जियन फोटो भन्छ, यदि इनकेस माइनरको हकमा चाहिँ अब तपाईँ बच्चाको राख्नु भएको छ भने बच्चाको ठाउँमा चाहिँ तपाईँले गार्जियनको फोटो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, जो चाहिँ उहाँको हुन्छ त्यसको चाहिँ राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब यो सबै अपलोड गरिसके पछाडि चाहिँ अब तपाईँले राम्रोसँग एकचोटि चेक गर्नुहोला, यहाँ कुनै फोटोहरू अपलोड भएको छ कि छैन भनेर प्रपरली।
अब जस्तो सबै चेक गरिसकेपछि जस्तो तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला। त्यसपछि चाहिए त तपाईँले यो एग्रिमेन्टहरू पढ्न सक्नुहुन्छ अथवा प्रिन्ट गरेर चाहिँ राख्न सक्नु पनि हुन्छ। अब जस्तो तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला र यहाँ तपाईँले "I agree to above terms and condition" छ। यहाँ जस्ट तपाईँले यो बक्समा टिक लगाउनु होला र प्रोसेसमा क्लिक गरिदिनु होला। यहाँनिर चाहिँ अब जस्ट सबमिटमा क्लिक गरेर यसरी सजिलै तपाईँले TMS 49 को फर्म भर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।